नमस्ते, म दिनेश। चुनाव नजिकै गर्दा अब हामीले भोट दिने क्रममा पुरानो प्रवृत्तिलाई पूर्ण रूपमा छोडेर त्यागेर अब हामी नयाँ तरिकाबाट, नयाँ सिराबाट हामी जति पनि मतदाताहरू छौँ, हामी सबैले जुन राजनीतिक दलहरूले यो देशमा चलाएको जुन एउटा गरेको नौटङ्की र ताण्डव थियो केही महिना अघिदेखिको, तपाईँ हामी सबैले देखेका छौँ। त्यो ताण्डवलाई एकदमै भनौँ न नजरअन्दाज गरेर अबको चुनावमा चाहे यो प्रतिनिधि सभाको चुनाव होस्, चाहे भोलि स्थानीय तहदेखि चाहिँ प्रदेश सभाको किन नहोस्, हामीले अबको चुनावमा हिजोका दिनमा यी राजनीतिक दलहरूले गरेका गतिविधिहरूलाई सम्झिएर हामीले त्यही हिसाबले अब मन परिवर्तन गरेर समाजलाई फिट हुने खालको योग्य मान्छे, एउटा आधुनिक समय अनुसार फिट हुने खालको मान्छेलाई मात्रै मत दिने होइन, त्योभन्दा यताउता नाता गोता कुनै एउटा चाहिँ माया मोह सब कुरालाई त्यागेर हो। हामीले एउटा काम के गर्न सकिन्न भने कोही पनि आयो भने आए र भोट माग्दाखेरि नाइ भन्न नसकिएला, त्यो आफ्नो ठाउँमा छ, तर हुन्छ भनेर टाउको हल्लाउँदै पठाउने। तर हामीले चुनावमा भोट दिँदाखेरि पख तिमीलाई तिम्रा नौटङ्की त हामीले सबै हेरेका छौँ, कसका नौटङ्की कुन कुन दलले के के गरे यो सबै कुरो नेपाली जनतालाई थाहा छ। तपाईँ हामी जुनसुकै जहाँ जुनसुकै पार्टीमा भए पनि हाम्रै तपाईँ हाम्रा पार्टीले के के गरे, कसो कसो गरे भन्ने कुरो हामी नै आबद्ध भएका पार्टीहरूका लिडरहरूले र पार्टीको केन्द्रीय तहदेखि लिएर यी नेताहरूले के के गरे र आज फेरि के गर्दैछन् भन्ने कुरा अब नेपाली जनताले मजाले मूल्याङ्कन गर्न सकेर हामी त्यसमा क्लियर सोच्ने र विचार विमर्श गर्न सक्ने अब्बल भएको कारणले गर्दा पनि अबको लटमा हामीले मन परिवर्तन गर्नु जरुरी छ। फेरि पनि आएर यो र त्यो भनेर अब नयाँ नेपाल बनाउँछौँ, यो बनाउँछौँ, ऊ बनाउँछौँ भनेर ललिपप देखाउने काम त फेरि सुरु भइसकेको छ। त्यसले गर्दा कृपया योतिर रत्ती पनि नलागी, यदि सकिन्न झन्डै उठाएर हिँड्नुहोस्, यदि सकिन्न र्यालीमा हिँड्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, हरेकका आफ्ना बाध्यताहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। तर यद्यपि तपाईँहरूले मत दिने बेलामा त्यो नितान्त तपाईँहरूको स्वतन्त्र अधिकार भएको कारणले गर्दाखेरि मत कसलाई र कसलाई दिनुपर्छ भन्ने कुरामा एकदम सतर्क हुनुहोला। पुरानो वर्चस्व हाबी गर्न र कायम गर्न, पुरानो वर्चस्वलाई फेरि पनि त्यही तरिकाले कायम गरेर नेपाली जनतालाई चाहिँ अँध्यारो खाडलभित्र हाल्नको निम्ति फेरि पनि उस्तै परे यो दल र त्यो दल मिल्ने, यो मिल्ने ऊ मिल्ने भएर यी विशेष त अझ पुराना दलहरू त झन् जिन्दगी नमिल्नेहरू पनि अब चुनावका लागि चुनावी समीकरण गर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि यसलाई तपाईँ हामीले बुझ्नु असाध्यै जरुरी छ। अब बिक्ने ललिपपमा बिक्ने काम नगरौँ। अब पनि ललिपपमा बिक्न थाल्यौँ भने वास्तवमा हामीले हाम्रा छोराछोरी, हाम्रा भावी सन्ततिहरूलाई नै बिक्री गरेर एउटा सम्झौता गरे बराबर हुनेछ। त्यसले गर्दा कृपया सबै कुरामा सम्झौता गरौँ, तर गलत मान्छे र अहिलेको समयमा फिट हुन नसक्ने खालको मान्छेलाई माथि पठाएर जुन एउटा सामाजिक अपराध गरिन्छ त्यो काम गर्न चाहिँ बन्द गरौँ यसपटक भन्दै मेरो यहाँहरू सबैलाई यो पटकको चुनावमा एकदमै अडिग भएर बाहिर जसले जे कुरा गरे तापनि भित्री मनमा हामीले परिवर्तन गर्नै पर्छ। यी पुरानाहरूबाट हुनेवालो छैन। यिनले गर्ने भए आज दशकौँ चाहिँ एक दुई दशक, दुई तिन दशक भइसक्यो, यिनले माखो मारेनन्। त्यसले गर्दा अझ विशेष त झन् यहाँ भण्डाफोर मचाएर चाहिँ सारा भ्रष्टाचारमा चाहिँ डुबेका गनाएका पार्टीहरू तपाईँ हामीले थाहा पाएकै छौँ। त्यसले गर्दा यिनलाई र यिनका अनुहारलाई चिनेर हामीहरू अगाडि बढ्नु जरुरी छ। त्यसले गर्दा हामीले जसले जुन जुनले यो कुराहरू बुझेका छौँ उसले घर परिवार सबैलाई सम्झाएर के हो कसो हो नबुझेका आफ्ना बाबाआमा इष्टमित्रहरूलाई पनि बुझाएर नयाँ सिराबाट अगाडि बढ्ने कुरामा म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै मेरो भिडियोहरू यहाँहरूले लगातार हेर्ने गर्नुहुन्छ। तपाईँहरूले जति सक्दो मेरो भिडियोहरूलाई सेयर गरिदिनुहोस् ताकि सबै समक्ष यो भिडियोहरू पुगोस् र यसै गरी मेरो भिडियोहरू एकदम डे टु डे यहाँहरूले चाहिँ मेरो भिडियोहरू र मेरा भनाइहरू पाउनको निमित्त मेरो फेसबुक आइडीलाई फलो गर्न नभुल्नुहोला र मेरो टिकटक आइडीलाई पनि फलो गर्न नभुल्नुहोला भन्दै आउने चुनावको लागि एउटा खालको नयाँ खालको चाहिँ सोच अनुसार प्रिपेयर हुन म यहाँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। हस्, नमस्कार।